हेलो गाइस, नमस्ते, सेवा, welcome to my vlog। साथीहरू, आज चाहिँ म छोटो भ्लग बनाउन गइरहेको छु। हजुरहरूले हेरिदिनुहोस् होला भन्न चाहन्छु है त। यो चाहिँ हो मेरो कोठेबारी, सानो बारी है त साथीहरू, घर छेउको। अनि यहाँनिर चाहिँ फर्स्टमा चाहिँ म खोर्सानी देखाउन चाहन्छु हजुरहरूलाई। डल्ले खोर्सानी हेर्नुहोस् है साथीहरू, यसरी फलिरहेको छ डल्ले खोर्सानीले। पाकेको चाहिँ छैन, अहिले कलिलै छ। अनि यो डल्ले छैन भने त है, खाना खाँदाखेरि चाहिँ डल्ले खोर्सानी छैन भने चाहिँ कति बिस्वाद हुन्छ साथीहरू। अनि यहाँनिर चाहिँ छ मेरो मकै। अनि यहाँनिर चाहिँ यो चाहिँ पुदिना, पुदिना हो यो चाहिँ साथीहरू, पुदिना हो यो चाहिँ। यो पुदिना पनि घरमा छ भने चाहिँ धेरै है उयो मार्गीहरू लाग्दाखेरि अचार खानु मिठो हुन्छ। अनि मार्गीहरू लाग्दाखेरि चाहिँ धेरै उयो हुन्छ हौ साथीहरू। मार्गीमा चाहिँ धेरै के हो यो, यसको पत्ता सुँघ्यो भने अनि यसको के भन्छ एउटा के भन्छ रस बनाएर खायो भने है मार्गी जाती हुन्छ। अनि साथीहरू, यहाँ चाहिँ छ मकै, अनि यहाँ पनि छ खोर्सानी मेरो, योसँग दुईवटा बोट भयो। अनि यहाँ चाहिँ फुल्दैछ, यो चाहिँ अलिक पछुवा फुल्दैछ, यसले चाहिँ फलेको छैन, फुल्दैछ। अनि यहाँनिर चाहिँ मकै छ हाम्रो, हेर्नुहोस् न, यो चाहिँ लोकल मकै हो कि, यो चाहिँ बस्तीको। अनि यस्तो अग्लो जान्छ कि साथीहरू है, यस्तो अग्लो जान्छ यो बोट चाहिँ हो। अर्को चाहिँ डिपार्टमेन्टबाट पाउने मकै चाहिँ होचो होचो हुन्छ, त्यो चाहिँ होचो होचोमै फल्छ, यो चाहिँ एकदम अग्लो हुन्छ। यहाँ चाहिँ घोगा लागिरहेको छ साथीहरू, मकैको घोगा हेर्नुहोस् न, यत्रो घोगा लागिरहेको छ। यहाँनिर चाहिँ कति कलिलो छ हेर्नुहोस् न साथीहरू, यसलाई चाहिँ पोलेर खानुपर्छ पाकेपछि चाहिँ। अनि यो चाहिँ हो करेलाको बोट साथीहरू, करेला अस्ति एक छाक खाएँ, यहाँ पनि खोर्सानी छ। अनि अस्ति एक छाक खाएँ टिपेर सब्जी बनाएर खाइदिएँ। अनि यहाँ माथि हेर्नुहोस् न साथीहरू, ठुलो लागिरहेको छ यहाँ चाहिँ हो। अनि यहाँनिर पनि छ चिचिला, यो चाहिँ सानो सानो छ, फल्दैछ साथीहरू। यहाँ पनि चिचिला लाग्दैछ साथीहरू। अनि यो चाहिँ भयो करेलाको बोट। अनि त्यहाँदेखि यहाँ पनि छ हेर्नुहोस् न साथीहरू, यहाँ पनि खोर्सानीको बोट छ। अनि यहाँनिर पनि खोर्सानीको बोट छ साथीहरू। यो चाहिँ पेडालुको बोट हो, पेडालु के भन्छ होइन यो। अनि यहाँ चाहिँ फर्सीको बोट छ साथीहरू। यसपालि चाहिँ राम्रो भएन हौ सब्जीहरू साथीहरू हाम्रोमा, यतातिर, यता हाम्रो गाउँतिर चाहिँ सब्जी राम्रो भएन। यो चाहिँ मुन्टा, पहिला त मुन्टा कति खाएर खाएर वाक्कै भइन्छ खायो। अनि फल पनि यति बेसी लागेको थियो कि फर्सीको साथीहरू, कति गाउँमा बाँटेर खायौँ हो। अनि यहाँनिर हेर्नुहोस् न साथीहरू, यो चाहिँ के हो? यो चाहिँ ठुलो खालको निम्बु जस्तो लाग्यो, निम्बुको बोट जस्तो लाग्यो, ठुलो खालको। यो चाहिँ निम्बुकै बोट होला हौ साथीहरू। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ तमार्केको बोट हो है। यसको चाहिँ मुन्टा अनि यसको सानो सानो उयो के भन्छ दाना पनि लाग्छ कि साथीहरू, त्यो पनि एकदम मिठो हुन्छ अदुवासँग बनाएर खानु, अदुवासँग सब्जी बनाएर खानु। अनि यसको चाहिँ एउटा फेदमा लाग्छ जस्तो लाग्यो, यसको फेदमा चाहिँ एउटा ठुलो गाँठ लाग्छ कि, त्यो गाँठ चाहिँ एकदम राम्रो दबाई, जसमा चाहिँ कुखुराहरूको लागि, अनि कुखुरा पालनहरू गरेको हुन्छ नि, कुखुरा पालन गर्नेहरूलाई चाहिँ एकदम राम्रो यसको गाँठो चाहिँ, यसको तलको त्यो गाँठमा चाहिँ के भन्छ खोपेर चाहिँ त्यसलाई टोड्का बनाएर त्यहाँनिर चाहिँ उयो गर्नुपर्छ कि, होल बनाएर त्यसलाई खोपेर, त्यो गाँठोलाई खोपेर होल बनाएर चाहिँ कुखुरालाई पानी दिने गर्नुपर्छ। एकदम कुखुरालाई चाहिँ रुगामार्गीहरू लाग्दैन भन्छ नि त, देसन आउँछ नि कुखुराको, त्यस्तो देसन चाहिँ लाग्दैन अरे भन्छ त्यो कुखुराले त्यहाँको यसको गाँठको पानी खाएको छ भने चाहिँ। अनि यसको चाहिँ मुन्टा पनि हुन्छ खानु, यसको दाना पनि हुन्छ हो साथीहरू। यहाँ पनि छ यी, एकदम मनपर्छ कि मलाई चाहिँ। अन्त यो चाहिँ रोपेको नि, घरमै लिएर रोपेको, यो चाहिँ जङ्गली हो, खास चाहिँ जङ्गलमा पाउँछ कि साथीहरू। यो चाहिँ मैले चाहिँ घरमै लिएर रोपेको साथीहरू। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न, यो फुल पनि फुलिरहेको छ। यो चाहिँ यस्तो अग्लो रुख जान्छ कि अनि फुल्छ, के भन्छ यसको नाम चाहिँ थाहा छैन साथीहरू। यस्तो छ साथीहरू, हेर्नुहोस् न कस्तो राम्रो छ फुल साथीहरू। म एउटा टिपेर लाउँछु ल साथीहरू, हेर्नुहोस् ल। ए वाउ, कस्तो दामी देख्यो, कस्तो राम्रो छ नि। अनि हजुरहरूलाई म यहाँनिर हेर्नुहोस् फुल, हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो छ है, माथि फुलिरहेको छ साथीहरू। अनि हजुरहरूलाई चाहिँ म यहाँदेखि चाहिँ गएर अब मेरो गाईगोठ, मेरो लक्ष्मी माताको घर देखाउन जाँदैछु हजुरहरूलाई। यहाँ चाहिँ रहेको छ घाँस, हाम्रो गाईको लागि घाँस टन्नै छ आज चाहिँ। अनि यहाँनिर चाहिँ रहेको छ मेरो लक्ष्मी माता, आम्मै डन्ठी मात्रै टोक्दैछ। म यताबाट देखाउँछु ल साथीहरू, हेर्नुहोस् न मेरो एउटा गाई छ। गाई त पाल्नु अरे नि है साथीहरू, घरमा पाल्नु भन्छ, लक्ष्मी भन्छ नि त। अनि औ बदमास नगर न तिमी, औ कनाइदिन्छु ल तिमीलाई। ए डन्ठी टोक्नु सकिनँ, पत्ता चाहिँ सबै खाएर डन्ठी मात्रै खाँदै रहेछ हो। ओके साथीहरू, अब चाहिँ हजुरहरूलाई म सबै देखाइसकेँ। यहाँ चाहिँ घाँस छ साथीहरू, यसलाई यहाँ कनाइदिइराखौँ न एकछिन, मजा मान्छ कि कनाउँदा। लु बाई बाई गएको ल, गएको बाई बाई, घाँस खाँदै बस तिमी। हेरेको हेर्नु न मलाई, गएको अब तिमी घाँस खाऊ, अब गएको, बाई बाई। ओके साथीहरू, आजलाई यति नै भन्दै म मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much, bye bye.